हेलो एभ्रिवान, आज चाहिँ हामी how price and output are determined under monopoly in long run अथवा long run equilibrium of monopoly फर्मको बारेमा पढ्न जाँदैछौँ। यसमा चाहिँ हाम्रो एउटा मात्रै फिगर हुन्छ जुन चाहिँ मैले लास्टमा भन्छु। सबैभन्दा सुरुमा चाहिँ हामीले कसरी स्टार्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सर्ट भएछ है। ओके, सो हामीले चाहिँ सुरुमा लङ रनको डेफिनेसन दिनुपर्छ है त। सो लङ रन भनेको चाहिँ एउटा यस्तो टाइम पिरियड हो जहाँ चाहिँ फर्मले चाहिँ आफ्नो स्टकहरूलाई चाहिँ रिएरेन्ज गर्न सक्छ according to the output to be produce. भनेको उसलाई जति आउटपुट प्रड्युस गर्नु छ नि त्यो अनुसार चाहिँ उसले सबै स्टकहरूलाई चाहिँ रिएरेन्ज गर्न सक्छ लङ रनमा। त्यो भनेको उसले हरेक चिजहरूलाई चाहिँ चेन्ज गर्न सक्छ भनेर भनेको है। अब यहाँ कुरा के छ भने चाहिँ अब जस्तै हजुरको एउटा मोनोपोली फर्म छ भने हजुरसँग टाइम पनि छ, हजुरसँग सबै चिज चेन्ज गर्ने पावर पनि छ भने हजुरले चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ रिएरेन्ज गरी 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 एट the एन्डमा चाहिँ हजुरले त्यसलाई कसरी मेन्टेन गर्नुहुन्छ भन्दाखेरि चाहिँ सुपर नर्मल प्रोफिट हुने गरी चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ है। त्योमा चाहिँ अब हामीले त्यही भएर यसमा चाहिँ सुपर नर्मल प्रोफिट मात्रै देखाउँछौँ किनभने अरू चाहिँ लङ रनमा अरू खालको केसेसहरू हुँदैन। अब यसमा हाम्रो इक्विलिब्रियम फाइन्ड गर्ने त त्यही नै हो होइन। First condition MC equals to MR, second condition चाहिँ MC cuts MR from below. अब हामी फिगरतिर लागौँ है त। फिगरको लागि हामीसँग एक्स एक्सिस र why axis छ। सो यसमा चाहिँ हाम्रो सुपर नर्मल प्रोफिटवाला मात्र केस हुन्छ है लङ रनमा। त्यही भएर चाहिँ अब हामी सुपर नर्मल प्रोफिटको चाहिँ फिगर बनाऊँ। यहाँ एक्स एक्सिस भयो, यहाँ why axis भयो। यहाँ चाहिँ हाम्रो रेभिन्यू कस्ट प्राइस हुन्छ, यहाँ चाहिँ हाम्रो आउटपुट हुन्छ होइन। अब यसमा चाहिँ हामीले लङ रनमा चाहिँ हामीले अलि फ्ल्याटर बनाउँछौँ कि अलि चौडाइ, अलि एकदम हुन्छ नि बाउल जस्तो फिगर बनाउँछौँ कि होइन, अलि ठुलो। त्यही भएर चाहिँ अब हामी फिगर सुरु गरौँ। सुरुमा हाम्रो एआर भइ नै हाल्यो होइन, त्यसपछि यसरी हाम्रो एमआर जान्छ। योभन्दा अगाडि चाहिँ मैले सर्ट रनको पढाएको छु है, पहिला हजुरहरूले सर्ट रन हेरेर चाहिँ यो हेर्नु होला, नत्र भने अलिक कन्फ्युजन हुनसक्छ। सो अब हामीले सुपर नर्मल प्रोफिटमा चाहिँ के गर्नु पर्यो भने चाहिँ रेभिन्यूलाई चाहिँ धेरै देखाउनु पर्यो अनि कस्टलाई चाहिँ थोरै देखाउनु पर्यो। त्यही भएर अब एभरेज कस्टलाई चाहिँ हामीले के गर्छौँ, तलपट्टि राख्छौँ कि रेभिन्यूको तलपट्टि है। त्यही भएर अब हाम्रो फिगर चाहिँ एकदम खुल्ला यसरी एकदम बाउल जस्तो बनाउनु पर्यो कि यसलाई। अब मार्जिनल कस्टको लागि चाहिँ हामीले यसको लोएस्ट पोइन्टबाट चाहिँ मार्जिनल कस्टलाई लिएर जान्छौँ होइन। अब त्यसलाई पनि एकदम खुल्ला बनाउनु पर्यो कि, त्यही भएर यसरी चाहिँ हामीले लैजान्छौँ है। यो चाहिँ हाम्रो मार्जिनल कस्ट भयो। अब यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू चाहिँ यहाँ गएर इक्वल भएको छ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो सेकेन्ड कन्डिसन पनि यहीँ सेटिस्फाइड भएको छ, किनभने एमआरलाई चाहिँ एमसीले यसरी तलबाट काटेको छ, त्यही भएर यो चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट भयो। अब इक्विलिब्रियम पोइन्टबाट चाहिँ हामीले लाइन तान्छौँ है, यसरी ठ्याक्कै इक्विलिब्रियम पोइन्टलाई चाहिँ बिचमा पारेर लाइन तान्छौँ। हजुरहरूले चाहिँ स्केल युज गर्नु होला है। अब यो लाइनले चाहिँ जहाँनिर एभरेज कस्टलाई छोएको छ नि त्यो चाहिँ हाम्रो के हुने भयो, प्राइस हुने भयो। अनि यो लाइनले जहाँ गएर एभरेज रेभिन्यूलाई छोएको छ नि, यो लाइनले यहाँ छोएको छ नि, यो चाहिँ हाम्रो के हुने भयो त, सरी है, यो एभरेज कस्टले चाहिँ जहाँ गएर छोएको छ त्यो चाहिँ हाम्रो कस्ट हुने भयो। अनि त्यसपछि यो एभरेज रेभिन्यूलाई जहाँ गएर छोएको छ त्यो चाहिँ हाम्रो रेभिन्यू हुने भयो। अब चाहिँ हामीले यहाँ हेर्न सक्छौँ हाम्रो कस्ट चाहिँ थोरै छ, रेभिन्यू चाहिँ के छ त धेरै छ। त्यही भएर चाहिँ यो चाहिँ के हुने भयो, हाम्रो प्रोफिट हुने भयो है। कसरी प्रोफिट हुने भयो, यसलाई पाई पनि भन्छौँ हामीले। कसरी प्रोफिट हुने भयो भन्दाखेरि कस्ट र रेभिन्यूको बिचको ग्याप चाहिँ के भयो त, प्रोफिट भयो है। अब हामीले यो पोइन्टलाई मानौ ए, यो पोइन्टलाई मानौ बी, अनि हाम्रो प्रोफिट भनेको यो हुने भयो। त्यही भएर हामीले तलपट्टि प्रोफिट is equal to के लेख्न सक्यौँ, profit pie is equal to ABCR भनेर चाहिँ यसरी लेखिदिन सक्यौँ है। एउटा चाहिँ सानो मैले यहाँ अपडेट दिन चाहेँ है। हाम्रो यो मार्जिनल कस्ट छ नि, यो लङ रनको भएको कारणले चाहिँ हामीले एलएमसी लेखिदिन्छौँ, अनि त्यसपछि यो लङ रनको भएको कारणले चाहिँ हामीले यहाँ एलएसी लेखिदिन्छौँ है।